32 जुरे डाँडा काँडा घुमाउरो त्यो बाटो, 32 जुरे डाँडा काँडा घुमाउरो त्यो बाटो, खोला नाला सुन फल्छ उर्वर छ माटो।
भुतिजुरे डाँडा काँडा घुमाउरो त्यो बाटो। वा वा, अनि म शाकाहारी भोजन ल्याइदिइहाल्नु भयो। ल, एकदमै खुसी लाग्यो यस्तो चिज त
हाने कि मैले।
है। हजुर, उहाँलाई त हामीले उकासेर। साथीहरू नमस्कार, सबैजना सरहरूलाई नमस्कार, स्वागत छ चाउरी चिलिम युट्युब च्यानल।
नमस्कार सर।
आज तपाईँहरू माझ चाहिँ हाम्रो केराबारी 2 को एकदमै चर्चित होटल, पर्यटकीय क्षेत्र भइकन अब यो होटलको नाम के अरे सरहरू भनिदिनु त?
सेवारो होटल सर।
सेवारो होटल।
सेवारो होटलमा हामी अचानक आइपुगेका छौँ होइन त सर? ल अब हामी बाँकी गतिविधि अब के के हुन्छ होइन, यसो हल्का चिया खाएर जाने हाम्रो प्लान छ होइन त?
हजुर।
ल thanks भनिदिउँ ल सबैजनाले। अब हामी निरन्तर यहाँ भेट भइरहन्छौँ होइन त? ल धेरै होटल सेवारोमा आज हामी आएको छौँ। हाम्रो गुरुलाई पनि पाएको छौँ। गुरु हजुर पनि थोरै समय होइन यतै रहनु भएको छ, त्यही भएर होइन त?
हजुर हजुर
सन्चो सुबिस्तै हुनुहुन्छ नि?
हजुर, आराम कुशलै हजुरका कृपाले।
हजुरको शुभ नाम चाहिँ अलिकति हाम्रो च्यानलको साथीहरूलाई भनिदिनु।
हजुर, मेरो पूर्णप्रसाद दाहाल, घर मेरो चौबिसे गाउँपालिका, वडा नम्बर 5 धनकुटा।
हजुर हजुर, धनकुटा।
हजुर,
ए अनि अब यो सिंहदेवी चाहिँ तपाईँको कर्मक्षेत्र भएकोले बारम्बार आइरहनुहुन्छ।
मेरो कर्मक्षेत्र। हजुर, आइरहनु हुने
यो ठाउँको माया हजुरलाई एकदमै छ होइन त?
मलाई एकदमै छ, तपाईँहरूप्रति माया छ।
हजुर ल धन्यवाद यति भनिदिनु भएकोमा।
हजुर,
दुनियाँमा मौसम यस्तो हेर्न चाहनुहुन्छ भने, कहीँ जान मन लाग्छ भने यहाँ मात्रै हो।
हजुर
यस्तो मौसम तपाईँको यो चैतको दिनमा
यहाँ भनेर चाहिँ कहाँ हो?
यो मौसम जहाँ त्यहीँ गएर पाउन सक्नु हुँदैन हजुरहरूले होइन। यो भनेको कहाँ भन्नुहुन्छ भने मोरङको केराबारीको जेफाले भन्ने ठाउँमा
जेफाले सिंहदेवी यो चिया बगान चियाबारी होइन, समग्र
सिंहदेवी क्षेत्र, चिया बगान क्षेत्र, यो दुनियाँमा बिरलै पाइने मौसम हामीसँग छ।
मौसम चाहिँ हामीसँग छ। हामीसँग के छैन होइन, खालि अलिकति नभएको भनेको खल्ती रित्तो हुन्छ प्राय, त्यति मात्रै हो।
हामीसँग के छैन,
बाँकी हामीसँग सम्पूर्ण कुरा छ साथीहरू, हाम्रो एकदमै
प्राकृतिक कुरा भनेको हामीसँग हर चिज छ, सबै कुरा छ।
हो
नपाउने मौसमहरू छन्, नपाउने चिजबिज छन्, नपाउने दुनियाँमा नपाइने जडीबुटीदेखि लिएर होइन, चराचुरुङ्गीहरूदेखि लिएर अब कहीँ नभएको।
चराचुरुङ्गीहरू छन्।
यति बेला अब गर्मीले ट्याकट्याकी हुने बेला हामी यस्तो बाक्लो ज्याकेट लगाएर टक्क बसेका छौँ।
हो।
अब तातो चिया खान्छौँ, शरीर एकदम आनन्द हुने गरी यहाँको आनन्दै बेग्लै हुन्छ नि यहाँको।
बेलुका कहिले कतिवटा सिरक ओढेर सुत्नुहुन्छ?
अनि ठ्याक्कै अब यो सन्दर्भ आएको, अब हामी एउटा सानो भ्लग हाम्रो तयार हुन्छ होइन, बनाउँदैछौँ भन्दा पनि तयार हुन्छ, जे गर्छौँ त्यही त भ्लग हो। हजुरको यो चाहिँ च्यानल हेरिराख्ने दर्शकहरूलाई हजुरको शुभ नाम पनि भनिदिनु।
नमस्कार हजुर, मेरो नाम खगेन्द्र चमर कटेल, यहाँको अत्यन्तै लोकल, स्थानीय लोकल मान्छे म,
हजुर, अर्ग्यानिक मान्छे, तपाईँमा मिसावट भन्ने केही पनि छैन।
अर्ग्यानिक मान्छे, एकदमै एकदमै यहाँको अर्ग्यानिक
कहिले डाँडा बजारको, कहिले केराबारी मोरङको, कहिले धनकुटाको भन्ने छैन, तपाईँ खाट्टी जेफालेको मान्छे।
जेफालेको मान्छे।
ल एकदमै खुसी लाग्यो। उहाँ हाम्रो आदरणीय दाई हुनुहुन्छ खगेन्द्र प्रसाद जमरकटेल।
के गर्दै हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो यस ठाउँको पूर्व जनप्रतिनिधि पनि भई यो ठाउँको लागि एकदमै सेवा गरिसक्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। र हाम्रो यहाँ फोनमा बिजी हुनुभयो यदि सर, अब उहाँलाई चाहिँ मैले अहिले डिस्टर्ब गरिनँ।
घरमा नै।
ल अब हामी ठ्याक्क गुरुसँग बसेका छौँ। अहिले हाम्रो गुरुको पनि केही कला छ भने यहाँ प्रस्तुत हुन्छ, आउँछ होइन।
मेरो
म शाकाहारी भोजन ल्याइदिइहाल्नु भयो। ल एकदमै खुसी लाग्यो यस्तो चिज त कहाँ खान पाउनु रह्यो। यो त विभिन्न रोगले सताएको मान्छेलाई पनि काम लाग्छ है यो
एकदम
हजुर, यो जसले पनि खान सकिने।
सकिने
यो फेरि
अर्ग्यानिक,
हजुर, अर्ग्यानिक अमृत।
कस्तो अर्ग्यानिक,
अमृतको चाहिँ स्वरूप पाइने है। हाम्रो दाजु हुनुहुन्छ, ओहो हिरै देखिनुहुन्छ दाजु पनि,
यो फेरि कस्तो भने नि रसिलो, पोसिलो,
पोसिलो,
पोसिलो।
कमुलो, गुलियो सबै थोक छ क्या यसमा।
हँसिलो, खुसिलो, सबै कुराहरू
ल ल
सबै कुरा भएको, निपुण भएको छ यो।
सबै कुरा मिसिएको छ यसमा।
रसिलो, ओसिलो,
यता कहिले आउनु भएको छ र?
म हिजो।
हाम्रो होटल सेवारोको आमा हिरो नै हुनुहुन्छ नि आदरणीय बबी दाई हुनुहुन्छ।
अलि
यो सबैको दाई। तपाईँको त यो हुन्छ नि कुन कुन राष्ट्रिय नेताहरूको बा कोनि के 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 बाबु टाइटल भयो जस्तै हाम्रो
हजुर
भने जस्तो
दाई क्या उहाँ चाहिँ, उहाँको दाजुले पनि उहाँलाई नै दाई भन्ने गरेको,
हजुर,
सबैको दाइ,
दाई प्यारो नाम एकदमै उहाँको लोकप्रिय दाई
सबै दाजु।
नामको पछाडि दाइ।
नै छ।
दाजु
म त्यस्तो पाउँछु क्या, उहाँभन्दा 10 वर्ष जेठो पनि बबी दाईको होटलमा जानुपर्ने भनेर सुन्छु क्या,
हजुर,
सबैको दाइ।
दाई पर्नुभयो। र अब हामी होटल सेवारोमा आएर एकदमै विशेष चियाहरू एकदम खाने अवसर जुटेको छ।
उहाँ 100मा एकजना मात्रै पाइन्छ कि तपाईँ मध्येमा 100मा एकजना तपाईँ हुनुहुन्छ।
अब हामी त्यतातर्फ पनि लाग्छौँ।
अब हामी चिया र सँगै रहेको यो अर्ग्यानिक उखु सँगसँगै एउटा साहित्य उठान आफूभित्र भएको कला पनि अगाडि ल्याउन म हाम्रो आदरणीय खगेन दाईलाई हार्दिक अनुरोध गर्दछु।
चियाको चुस्की सँगसँगै
दाजुलाई तपाईँसँग केसम्म जान सक्छ हाम्रो ब्लगमा?
सबैजना नमस्कार।
नमस्कार।
म खगेन्द्र जमरकटेल, यहाँ सिंहदेवीवासी। मसँग हाम्रो सिंहदेवीको बारेमा दुई चार टुक्रा मैले यसो जम्मा गरेको, सङ्कलन गरेको, भाषा गाउँले भाषाभन्दा जम्मा गरेको, अलि साहित्यिक भाषा सङ्कलन गरेको होइन, एउटा कविता अथवा रचना के भनौँ त्यो छ मसँग होइन।
हजुर हजुर, यो चाहिँ हजुरले हाम्रो श्रोता माझ पुर्याइदिनु न ल।
त्यो सुनाउन चाहन्छु। यो कस्तो छ भने हाम्रो सिंहदेवीको बारेमा छ। सिंहदेवी, हाम्रो सिंहदेवी कस्तो छ त भनेर त्यसको म अब सुरु गर्छु है।
हजुर हजुर।
जिल्ला मोरङ भए पनि पहाडै हो ठाउँ,
जिल्ला मोरङ भए पनि पहाडै ठाउँ।
जिल्ला मोरङ भए पनि पहाडै हो ठाउँ, सुगम जिल्ला भन्छन् सबले दुर्गम छन् गाउँ।
वाउ वाउ।
जिल्ला मोरङ भए पनि पहाडै हो ठाउँ, सुगम जिल्ला भन्छन् सबले दुर्गम छन् गाउँ। 32 जुरे डाँडा काँडा घुमाउरो त्यो बाटो, 32 जुरे डाँडा काँडा घुमाउरो त्यो बाटो, खोला नाला सुन फल्छ उर्वरा छ माटो।
बत्तीजुरे डाँडा काँडा घुमाउरो त्यो बाटो। वाउ वाउ, अनि हो नि त।
चारैतिर डाँडा काँडा सिंहदेवी हाम्रो, चारैतिर डाँडा काँडा सिंहदेवी हाम्रो, मनोरम दृश्य हजुर घुम्न कति राम्रो।
वाह वाह।
हावेचौर बजार छ जेफालेको काखमा, हावेचौर बजार छ जेफालेको काखमा, मनोरम दृश्य हजुर नबिर्सने आँखामा, मनोरम दृश्य हजुर नबिर्सने आँखामा।
चौरी बच्चा जेफालेको काखमा नबिर्सने आँखामा
कति राम्रो चियाबारी बन्दैछ रे नामी, कति राम्रो चियाबारी बन्दैछ रे नामी, पर्यटकको पर्खाइमा पर्खी बस्छौँ हामी, हजुरहरूको पर्खाइमा पर्खी बस्छौँ हामी।
बस्छौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद। साह्रै मिठो कविता यहाँले वाचन गर्नुभयो। हाम्रो ठाउँको परिचय चिनारी पनि यसै कविताभित्र रहेको छ। आदरणीय साथीहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो सिंहदेवी केराबारीको चाहिँ एक अत्यन्तै पर्यटकीय क्षेत्र, त्यसमा नि एउटा जेफाले होइन, अनि यो चियाबारी सेवारो होटल, तपाईँहरू आएर बस्न चाहनुभयो भने यो सेवारो होटलमा सम्पूर्ण सुविधाहरू चाहिँ उपलब्ध छ। यो ठाउँमा तपाईँहरू आएर अभर पर्नु पर्दैन। यो होमस्टे पनि यो हो एक किसिमले, र होटल पनि हो। यहाँ एक रात बस्न खानालाई त्यत्रो महँगो पनि छैन होइन। सम्पूर्ण चिजहरू सकेसम्म अर्ग्यानिक छ, उत्पादन छ। र दाइले चाहिँ हाम्रो ठाउँको परिचय कविता मार्फतै भन्नुभयो। यति सुन्दर कविता वाचनको लागि दाजुलाई धेरै धेरै धन्यवाद होइन।
म पनि जेफाले होमस्टे व्यवसायी नै हो।
व्यवसायी नै हुनुहुन्छ होइन। धन्यवाद। अनि हाम्रो गुरुलाई यो कविता सुनेपछि कस्तो लाग्यो? धेरै ध्यानमग्न हुनुभयो।
हजुर, यो कस्तो छ भने नमस्कार, मेरो नाम पूर्णप्रसाद दाहाल, चौबिसे गाउँपालिका, वडा नम्बर 5 धनकुटा।
हजुर। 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 हजुर।
मेरो जन्मस्थान, कर्मस्थान सिंहदेवी केराबारी गाउँपालिका मेरो कर्मस्थान।
हजुर। हजुर। हजुर।
यो कविता सुनेपछि मलाई कस्तो लाग्यो भने जहाँबाट जो पर्यटकहरू आउनुहुन्छ, काहीँ नअल्मलिकन, काहीँ तपाईँको चाहिँ ढिला नगरिकन होटल सेवारोमा अथवा जेफाले टावरमा आइदिनु होला, आफ्ना मनका कुरा राखिदिनु होला, चिया चुस्की लिएर पिइदिनु होला, रमाइलो गरिदिनु होला।
हजुर। हजुर। कन। हजुर। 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 होला। होला।
र जुन खगेन्द्रजीले जुन कविता भन्नुभयो, यो कविताले जहाँ जहाँ सिंहदेवीवासी जहाँ बस्नु भएको छ उहाँहरूको मन छहोस् र पर्यटकहरूले चाहिँ सधैँभरि आदर सत्कार गरून्।
हजुर। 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 हजुर।
यही नै मेरो चाहिँ खगेन्द्रजीलाई शुभकामना।
धन्यवाद यहाँको यति राम्रो मिठो प्रतिक्रियाको लागि। अब हामी ढिला नगरिकन हाम्रो सेलाउन लागेको चियातिर लागौँ होइन त।
एकदमै ल,
ल धन्यवाद सबैजनालाई। अब चियाको चेस पनि चियाको चेस होइन।
हाम्रो चियाको चाहिँ
ल
हिजो त्यो उसलाई यहाँ पो भेटिएछ।
केराबारीमा मलाई लाग्छ त्यो टिकाराम चापागाई यहाँ चाहिँ अहिले त्यो के एउटा हस्पिटल के राखेको छ नि, के अरे त्यो
म टिकाराम चापागाई चिन्दिनँ होइन।
केराबारीको त्यो अलिक चलेको एउटा हस्पिटल, के हस्पिटल भन्छ नि हो तल त्यो काभ्रेको त्यो मुनि
तल के अरे केरा, ए त्यो त ऊ नि केराबारीको मुनि सारथी।
सारथी हो, सारथी राखेको घरको त्यो जेठ हो वर्षा।
माथि पहाडको तराई। अनि त्यो यो सिमेन्ट कारखाना जलजलेदेखि माथि त्यो मोर्चुकी भन्ने ठाउँ रहेछ।
कट गर्दैन
यस्तो तराई क्या, पुरै तराई।
एकछिन एकछिन।
त्यहाँ गर्मी उस्तै फेरि आँप फल्दो रहेछ, लिची मजाले नै फल्ने।
अनि अब त्यस्तो
ल अब हामी धेरै बेर रुङ्न नसकेको हुनाले हाम्रो होटल सेवारोको तर्फबाट हामीलाई मिलेको यो उपहार दुर्लभ छ हाम्रो ठाउँमा। यो ग्यामरे उखु भनिन्छ होइन,
ओ
मूलघाटी
मूलघाटे उखु, ग्यामरे उखु। यो चाहिँ हामी हलुका लिन्छौँ होला नि। ल एउटा एउटा लिउँ न त। यदि सर तपाईँको दाँतलाई सक्छ सक्दैन, ल गुरु एउटा लिनुहोस्।
ल सर, ल thank you sir. मैले त यो उखु चाहिँ सर होइन सानामा आफ्नोमा नहुँदा नि अर्काकोमा गएर पाहुनाको घरमा यो
हजुर हामीलाई दाइले पनि सपोर्ट गर्नु पर्यो खाएर हामीसँगै।
ल धन्यवाद सरलाई।
ल ल अब
मागेर खाने गर्थेँ उखु।
ल हामीले सुरु गऱ्यौँ अब।
सुरु, ल ल ल हस् ल।
सुरु गऱ्यौँ है त।
यो चाहिँ हिजो ल्याउने अवसर पाइयो। के लैजाउँ भन्दाखेरि 50-50 रुपियाँको मुठा बोकेर
फेरि उखुको त त्यहाँ त उखु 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 भन्ने त साह्रै राम्रो छ।
अनि बिक्न पनि त उति नै बिकिया छ नि त।
हो गाडी सुइँ आउनु भएको छैन।
उखु कि उखु होइन,
उखुको मुठो बोकेर दायाँ र बायाँ
तपाईँको अनि त्यो तपाईँको छोरीको बेला मुनिको त्यो के त्यो तपाईँको गुठीटा।
गुल्ठी टाढो उखु। यो उखुले बिलोरोबिनको मात्रा पनि
50 रुपियाँको 2 किलो।
हजुर
शरीरको घटाइदिँदो रहेछ। यो त पोजिटिभ औषधिजन्य रहेछ, तर चिनी नखानु, उखु खानु रहेछ हामीले होइन।
हो त हौ सर। सखर खानु भनेको छ नि त सुगर रोगीले पनि।
अहिले हामी उखुलाई कसरी खान सकिन्छ भनेर प्र्याक्टिकल गर्दैछौँ।
उखु चाहिँ करिब करिब यसरी नै खाएको देखेर म चाहिँ
यसरी उखु खाने यसरी नै हो, तासेरै खाने गरिया हो। तर उखु भनेको धेरैवटा रोगलाई निवारण गर्छ नि त यसले।
पक्कै पनि उखु कस्तो हुन्छ र सोधिरहनु पर्दैन होला नि।
हजुरहरूले कसरी खानुहुन्छ, हाम्रो खुवाइ चाहिँ यस्तो हुन्छ होइन।
यस्तै छ है।
हाम्रो खुवाइ चाहिँ यस्तै छ।
के छ
उखु खानलाई चाहिँ दाँत,
सानामा इस्कुसको बोक्रा र उखु यसरी नै खाइन्छ।
त्यही पनि होटल सेवाहरूले चाहिँ हस्ताङ्करण गर्नुभएको
डढेको इस्कुसको नि बोक्रो
हजुर।
उखु खानलाई चाहिँ दाँत हुनै पर्ने रहेछ हौ साथीहरू।
हाम्रो चाहिँ अहिलेसम्म यो पहाडको चिसो पानी खाएर होला उखुसम्म चिथोर्ने दाँत चाहिँ बलियै छ।
छ। र अब उखु खान नसक्ने चाहिँ उयो आलुको दाल खाए मात्रै हो।
भने तपाईँको अर्को दाँतभन्दा उहाँको अलिक फरक पनि, यहाँ हाम्रो खगेन्द्र दाईको दाँत अलिक फरक रहेछ। उखु चिथोर्ने भनेपछि त सकियो नि त, उखु तासेर खाइन्छ।
चिथोर्ने त बाँदरले पो त।
रमाइलो छ है साथीहरू।
तर बबीको खुवाइ छिटो लाग्यो कि
होइन, उहाँ अलिक तन्देरी मान्छे हो नि त।
म जे पनि छिटो गर्छु नि सर। म उखु अरू खानै पनि अरूभन्दा दुई गाँस पहिले सिध्याइहाल्छु।
एकदमै सुन्दर पर्यटकीय क्षेत्र, तर आज हाम्रो गर्मीको सिजनमा यस्तो हुस्सुले ड्याप्प शीतल बनाउने होटल सेवारोतर्फ छौँ। होटल सेवारो हो यो।
ए 65।
तिमी कति सालको? ए तिमी 12 सक्यौ नि?
यो सालको 11, होइन 11 सक्यो, 12मा छु, वैशाख 11 फाइनल हाम्रो पुसको।
ए अहिले 11 सक्यौ? तिमी कुन महिनाको नानी? ए मेरै छोरो जेठो रहेछ नि, 65 सालको भनेपछि त साउनको मात्र अब 52 भन्ने
मैले त
दिएका छ।
सिध्याएको छैन?
नानीलाई सानैदेखि जान्दछु कि यी अरुणिमा त साँच्चै भन्यो भने राम्रो यो उत्तरी मोरङकै ट्यालेन्ट विद्यार्थी पो थिएन है, मतलब
सिद्ध्याइन क्या पहिलो वर्ष
हो।
दिमाग त्यस्तो पो छ है राम्रो।
तगडा छ
धन्यवाद। हामी अब थोरै के नास्ता गर्न लाग्दैछौँ कि क्या हो?
सर यो चाहिँ होटल सेवाहरूको
हामी एकदम।
सेवारोमा यो शाकाहारी चाउमिन
एक आइटम भित्रको एउटा तरिका रहेछ, अति राम्रो
हजुर हजुर
आज हामी एउटै आइटम मात्रै लिँदैछौँ, धेरै आइटम छन् यहाँभित्र होटल सेवारोभित्र।
सुगन्धवाला होइन, खुवाउनुहुन्छ जस्तो लाग्यो हामीलाई।
फास्ट फुड लिँदैछौँ हामी, अलिक पर्खिने हामीसँग समय नभएकोले नि त।
हजुर यस्तो पनि छ होइन। उहाँको अत्यन्तै राम्रो सिपलाई हामी सम्मान गर्न सक्छौँ।
हो
अब हामीले बुझेको त देशमा श्रेष्ठ
मैले सुरु पनि पो गरिसक्यो। हजुर,
हाम्रो
जातिले मात्रै व्यापार गर्छन् अरे भन्ने सुनेको थियो नि त।
बबी दाइ नै
तर यहाँ
नमिठो भए पनि मिठो गरी खानु।
आइसक्नु भएको छ साथीहरू।
होटल सेवारोमा चाहिँ बबी दाइले अति राम्रो बनाउने व्यवस्था गर्नुहुन्छ। भोक लागेको बेला सम्झिने पनि छ हाम्रो चाहिँ होइन, निक्लिन चाहिँ त्यति भ्याइँदैन, यस्तै छ।
त्यस्तै हो, आफ्नो समयअनुसार मिलाएर आउनुपर्छ
यहाँ आज चाहिँ सरहरू फुर्सदको समय मिलाएर नास्ता गर्न आउनु भएको छ। यहाँ रञ्जित सर आफै युट्युबर हुनुहुन्छ, यता चाहिँ हाम्रो पण्डित गुरुबा, यता सरहरू।
गुरुबा हामी यस्तै छौँ सर दाजु, खानामा व्यस्त भएको
खाने कि मैले।
है।
हजुर,
उहाँलाई त हामीले उकासेर एकदम उक्साएर क्या
एकपल्ट सरहरूले उकासेर मलाई बसाइँ पनि पठाउनु भएको थियो।
बसाइ पठाएर दुःख पाएको चाहिँ झल्छ नि छ क्या हामीले।
बसाइ पठाउँदा चाहिँ सेवाग्राही गोले चाहिँ लास्टै भइरहेछ।
लगभग अब हामी लगभग होटल सेवारोबाट हामी निस्किन खोजिरहेछौँ होइन त
र अहिले
हजुर,
आजलाई।
राम्रो चाहिँ
आज हामीहरू अब जान चाहन्छौँ, अब मौका मिलेमा फेरि आउनेछौँ,
विराटनगरको बाटो के ठाउँै छैन
मौका मिले फेरि भेटौँला होइन
भेटौँला।
तर यो पनि अब
त,
हजुर,
बनिसक्दा त त्यही हो।
सारङ्गी रेटौँला,
भेटौँला।
त्यो उहाँ कान्छी
मौका मिले फेरि भेटौँला। ल त धन्यवाद होइन,
इन्डियाको अलिक पत्तरै पत्तर
धन्यवाद।
यतापट्टि
नमस्कार होइन।
हजुर, नमस्कार।
हो। जहाँ पनि
मान्छेको टाइटो खोजिँदैन
पुरा उहाँहरू गफ
अनि
अर्को भनेको
कुरा अझै टुङ्गिएको छैन सरहरूको।
उहाँ जहाँ पनि नेपालको र के अरे इन्डियाको बोर्डर हो, त्यसरी अलगै छुट्टिएको
हामी यसरी गफ गरेर इन्जोय गरेर हामी बिस्तारै लाग्यौँ।
होइन, अहिले साह्रै मजाले छुट्टिएको चाहिँ तपाईँको नेपालले इन्डियासँग सानो रहेछ,
भरे।
अरुणिमा ठिक छ नि?
इन्डियाको आएपछि नेपालको विकास भएको भएन थाहा पाउँछ क्या मान्छेले,
ठिक फेरि इन्डियाको चाहिँ बोर्डर साइडमा चाहिँ विकास ल्याएको छैन क्या।
केही नै रहेनछ नि। यो त्यहाँ 15 मिनट बस्यो भने हामी बिरामी हुन्छ।
हो,
तर बजार
अब हाम्रो ल
ल ल सरहरूलाई
thank you.
ल ल ल
ल ल,
ल।
केही खान पाउनु पर्ने
अब हामी थोरै थोरै बिदा मागिसकेर फेरि पुनः होटल सेवारोबाट हाम्रो आफ्नो गन्तव्य कोही जेफाले बिहिबारे कोही समय देउरालीतिर हामी लाग्दैछौँ होइन दाइ?
अब हामी लाग्यौँ यहाँबाट।
ल अब टक्कै माथि भेट हुन्छ हाम्रो जेफालेमा।